नमस्कार।
नमस्कार।
अहिले म बुङमतीमा आएको छु, जो हाम्रो कलाकार हुनुहुन्थ्यो, एउटा राम्रो नृत्याङ्गना, 2 दर्जनभन्दा बेसी म्युजिक भिडियोमा अभिनय गरेको, सबैले चिन्ने सबैले माया गर्ने बहिनी निशा घिमिरे विगत लामो समयदेखि इन्डियामा जाँदाखेरि एक्सिडेन्ट परेर थल्लिनु भएको छ र उहाँ उपचारको क्रममा हुनुहुन्छ। अहिलेसम्म खासै त्यस्तो उपचारको क्रममा प्रगति भइसकेको छैन। यदि तपाईँहरू हामी सबैको साथ मिल्यो भने बहिनी पक्कै पनि पहिलेको अवस्थामा फर्किन सक्नुहुनेछ। र मसँग हुनुहुन्छ उहाँको बाबा प्रेम प्रसाद घिमिरे। नमस्कार हजुर।
हजुर, नमस्कार।
बाबा, अहिले यो एक्सिडेन्ट कसरी भयो होइन, र अहिलेसम्म के छ उहाँको स्थिति? तपाईँको पुरानो घर कहाँ हो अनि अहिले के गर्दै हुनुहुन्छ र उपचारको क्रममा कतिको सहयोग मिलेको छ, तपाईँले के गरिसक्नु भएको छ?
हजुर। हजुर हजुर। ठिकै छ, दिदी।
यो चाहिँ अब 2.5 साल अगाडिको घटना हो।
हजुर, के गर्दै हुनुहुन्छ हजुर?
हजुर।
2075 76 साल पौष महिनाको घटना हो।
म त आजदेखि घरै म खाना खाएर बसिरहेको छु घरमै।
पौषको 15-16 गते घटना हो यो।
हजुर।
सन्चै भएको छैन, हिजो अस्ति हानेको ठिक भएको।
इन्डियामा म डिप्लोमा गर्छु मोडलमा भनेर इन्डिया पढ्न गएको थियो।
अनि हानेको कि कोरोनाको, अनि सन्चो पनि भएन, अनि कोरोना नै भएको।
त्यहाँ घटना भइसके पछाडि अब उसको मोबाइल पुलिसले भेटेर त्यो त्यहाँ मार्फत पत्ता लगाइयो र हामी चाहिँ थाहा पाउन बित्तिकै हामी इन्डिया
हजुर।
होइन होइन, त्यस्तो होइन।
गएर देहरादुन, जहाँ चाहिँ अब हामीभन्दा धेरै टाढा क्षेत्र,
ठाउँखबर
हजुर।
त्यहाँ गएर त्यहाँ हस्पिटलमा रहेछ, गएर हेरेर आइस भेन्टिलेटरमा थियो, बल्ल बल्ल भेटेर हेर्दाखेरि अब केही अवस्था थिएन उसको चाहिँ।
सबै ठिकै छ अहिलेसम्म, नानी राम्रो छ, म ठिक छु। हजुरको के छ हालखबर?
अब यसरी अहिलेसम्म हामीले मुख देख्न पाइन्छ, यस्तो अवस्थामा पनि बच्छ भन्ने नै थिएन अवस्था हेर्दा।
तपाईँलाई फोन गर्नुभएको थिएन कता कतैबाट? कामको बारेमा अहिले फेरि यही कोरोनाको भर परेर होला।
त्यहाँ 20-22 दिन, त्यहाँदेखि दिल्लीसम्म गरेर 20-22 दिन उपचार गरिसके पछाडि अर्काको देशमा अथवा अर्काको ठाउँमा पैसा लान पनि गाह्रो, ती समस्याहरू भइसकेपछि हामीले आफ्नै ठाउँमा ल्याउने भनेर वीर हस्पिटलको ट्रमा सेन्टरमा आइसियुमा ल्याएर भर्ना गरियो।
हजुर। हजुर।
लगभग त्यो माघको चाहिँ नि 7-8 गते 10 गते कहिले भएको छ, मैले टक्कै एक्ज्याक्टली मिति उ भएन, कन्ट्रोल भएन अहिले।
हजुर।
त्यहाँदेखि माघ फागुन लगभग चैतसम्म जति चाहिँ त्यहाँ राख्यो।
हजुर।
हजुर।
अनि त्यस पछाडि स्पाइनल इन्जुरी बनेपा साँगामा लगेर
ए, अनि के भन्नुभयो
हजुर।
रेफर गर्यो त्यहाँबाट।
त हजुरले?
त्यहाँ लगेर पनि 2.5 महिना जति झन् असारसम्ममा हामीले त्यहाँ राख्यौँ।
के भन्नुभयो?
असारसम्ममा त्यहाँ राखिसके पछाडि असारको लास्टतिर हामीले फेरि कोठामा ल्याएर आएर परिवारसँग राख्दाखेरि
हुन्छ, मिलाउँछु भन्नुभयो।
हजुर।
अलिकति केही रिकभरको लागि सहज हुन्छ होला भन्ने हिसाबले त्यहाँ ल्यायौँ र त्यहाँ राख्दै त्यहाँ बस्दै गरेर अनि भाद्रतिर फेरि मेनुअल थेरापी धोबीघाट जहाँ थेरापी सेन्टर छ त्यहाँ लगेर भाद्र असोज कार्तिकसम्म त्यहाँ राखियो र कार्तिकमा बिचतिर कार्तिकको आधा अवधितिर हामीले रुममा लिएर आएर राख्यौँ र त्यहाँदेखि अहिले हस्पिटलमा आइसकेको छैन आइसक्यो।
हजुर।
सुरु त्यति भयो। अनि त्यो भइसके पछाडि अब कोभिड आयो भन्ने हल्ला चल्यो, हस्पिटलमा नआउनु भन्ने भएपछि अब घरमै जो सकिन्छ त्यही उपचार दबाई खुवाउँदै अब आफूले सकेको गर्दै परामर्श गर्दै कामहरू गर्दै रह्यो।
ठिकै छ। म आउने त्यसो बाहिरतिर आइरहेको थियो, म आउने भयो भने चाहिँ तपाईँलाई अवश्य फोन गर्छु नि, अनलाइनबाट।
अनि हाम्रो घर चाहिँ ललितपुर जिल्ला महाङ्काल गाउँपालिका, पहिलाको कालेश्वर गाविस,
म यता आइरहेको छु फुर्सदतिर।
हजुर।
अहिले महाङ्काल गाउँपालिका वडा नम्बर 4 पर्छ। र अनि अब बिरामी मात्रै
खोइ आजभोलि
अलिक ठुलो बोल्नु न।
लगेर बसेर भएन, कम्तीमा गाई बस्तु अथवा तरकारी केही गऱ्यो भने बिरामीलाई पनि सहज हुन्छ, हामीलाई पनि सबै अर्काको भरमा चन्दा लिएर सधैँ उपचार गरिराख्ने भन्दा केही गर्ने भन्दा अनि गाई पालन लोन लिएर सरकारबाट गाई पालन गर्दैछु।
केही गर्दैछु, अस्ति त भेटिरहेको थिएँ। अनि
त्यही लोन त्यही गाईको दुध बेचेर यसलाई चाहिँ डाइपरहरू औषधिहरू चाहिने सामग्रीहरू ल्याउँदै उपचारहरू गरिरहेका छौँ।
ए, सर्भिङमा थियो। ए, होइन, अहिले ठिकै छ, त्यस्तो पनि त्यत्तिकै घरमै बसिरहेको छु।
अनि अहिले पछिल्लो चरण चाहिँ अब अलि ज्यान पनि शिथिल हुँदै गयो, कम्तीमा हस्पिटल लानु पऱ्यो अब एकखेप भन्ने
हजुर।
केही छैन अहिले।
गरी कुराकानी भयो। यहाँ एकजना बहिनीले ल यस्तो चाहिँ अब भएन, यसरी राख्नु तपाईँहरू हस्पिटल लानुहोस्, हामी कुराकानी अगाडि बढाउँछु।
ए अँ।
उहाँले फोन मार्फत कुराकानी गर्नुभयो पहिला, गरिसके पछाडि ल आएर यहाँ आएर एउटा सानो भिडियो बनाएर यो प्रचारको रूपमा अगाडि बढाउनु भयो। र अहिले चाहिँ सबै मिडियामा अथवा सबै आफ्नो शुभचिन्तक आफन्त साथीभाइ छोरीले चिनजान गरेको जुन मिडियाहरू अथवा चाहिँ के भन्छ यो कलाकर्मीहरू फिल्मकर्मीहरू सबैसँग माझ पुगेको छ यो। र धेरैजनाको दैनिकी सयौँ फोन आइरहेछ र सहयोगी हातहरू बढाउँदै हुनुहुन्छ, हस्पिटल लानु पऱ्यो तपाईँ नआत्तिनुहोस् भनेर मलाई चाहिँ हाम्रो रविन्द्र सरले पनि फोन गर्नुभएको थियो हिजो, पनि दसौँ पटक फोन गर्नुभयो। म चाहिँ अलिक समस्यामा, अलिकति कोभिडको समस्यामा छु, मान्छे पठाउँछु म, उहाँहरू आउनु, हाम्रो साथीहरू आउनुहुन्छ भनेर आउनु पनि भयो।
यो अब त्यो भन्दा नि उहाँले पठाएर कोही आउनु भएको छ?
हिजो आउनुभएको थियो,
ए, के सहयोग गर्नुभयो?
गर्नुभयो खाद्यान्न शिव विक, नाम त सबै मलाई अब भएन, यहाँ छ मसँग, लगायतको 8-9 जनाको टोली आउनुभएको।
को आउनु भएको थियो? ए ए यो चाहिँ अहिले अब हामी चाहिँ नेपाल फिल्म सोसाइटी कृष्ण मल्ल जो अध्यक्ष हुनुहुन्छ उहाँको नेतृत्वमा अहिले हाम्रो नेपाल फिल्म सोसाइटीले एउटा hunger relief program, helping hands program भन्ने चलाइराखेका छौँ।
हजुर हजुर हजुर
र त्यही अन्तर्गत हामीले थोरै सहयोग जम्मा 15,000 छ, त्यो सहयोग लिएर हामी आएको छौँ तपाईँहरू समक्ष।
हजुर
यसलाई स्वीकार गरिदिनु होला। र म यहाँ निशा बहिनी अगाडि हुनुहुन्छ, सबलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरू पनि निशा बहिनीको स्थिति यहाँ देख्नु भएको छ, यदि तपाईँहरू पनि बहिनीको सुस्वास्थ्यको कामना गर्न चाहनुहुन्छ, तपाईँहरू उहाँ भोलि फेरि यस राम्रो भएर यो फिल्डमा फर्किएको हेर्न चाहनुहुन्छ भने हामी सकेको सहयोग गरौँ। यदि तपाईँहरूको सानो सानो सहयोगले नै हामीले धेरै कामहरू गर्न सक्छौँ। र तपाईँले तपाईँको यो आफ्नो मोबाइल नम्बरहरू पनि भनिदिनु होला, जसले गर्दा डाइरेक्ट तपाईँलाई त्यो मान्छेहरूले कन्ट्याक्ट गरेर सहयोग गर्न सकुन्।
हुन्छ।
अलिक ठुलो बोलेर होइन,
सहयोगी हातहरूका लागि अनि मेरो नम्बर हो 9851238952,
98 5 12 38 952 मा तपाईँहरूले कल गरेर बहिनीको आफै आएर स्थिति हेर्न सक्नुहुनेछ, साथ दिन सक्नुहुनेछ, सहयोग गर्न चाहनुहुनेछ।
512 38 952 52।
उहाँहरूले मैले पाएको जानकारी अनुसार आफ्नो घर जग्गा सबै बेचेर बहिनीको उपचारको लागि खर्च गर्नुभएको छ भन्ने सुनेको थिएँ मैले, होइन?
बेचेर होइन धकेलाएको।
र अहिले पनि स्थिति यस्तो छ, यदि हामी सबै मिलेर सहयोग गर्न सक्यौँ, उपचार गर्न सक्यौँ भने एकजना राम्रो मोडल, राम्रो कलाकार, देशको गहना भनेर चिनिएको मान्छेको जीवन रक्षा गर्न सकिन्छ। म सम्पूर्ण देश विदेशमा बस्ने नेपाली समुदाय जो मनकारी हुनुहुन्छ उहाँहरूलाई बहिनीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार।
नमस्कार, अहिले म निशा घिमिरे जो आफैमा एउटा राम्रो मोडल, एउटा नृत्याङ्गना र सबैको मनमुटुमा बस्न सफल हाम्रो बहिनी, एउटा राम्रो डान्सर हुनुहुन्थ्यो। उहाँ विगत लामो समयदेखि एक्सिडेन्टमा परेर पीडा बोध गरेर एकदमै दयनीय अवस्थामा बस्नुभएको छ र उहाँ अहिले बुङमती भन्ने ठाउँमा हुनुहुन्छ। उहाँको उपचार गर्न धेरै कठिन भएको छ। उहाँको बाबाको अनुसार उहाँले छोरीको उपचारको लागि आफ्नो घर खेतबारी सबै सकेर अहिले यहाँ आएर भाडाको टहरामा बस्नुभएको छ र उहाँ एकदमै पीडामा हुनुहुन्छ। म यहाँ आइरहँदा म आफैलाई भक्कानो छुटिरहेको छ। हामीले नेपाल फिल्म सोसाइटी केन्द्रीय कार्यालय, Nepal film society America, Nepal film society UK लगायत हाम्रा मनकारी मनहरूबाट सहयोग गरिएको सानो रकम यहाँ मैले हस्तान्तरण गर्न म यहाँ आएको छु। र जो मनकारी मनहरू हुन्छ, समाजसेवीहरू हुन्छ, जसले हाम्रो यस अभियानलाई साथ दिनुभएको छ, उहाँहरूलाई हामी नमन गर्दछौँ। देश यति बेला कोरोनाको महामारीमा निषेधाज्ञाले गर्दाखेरि पीडित, भोका पीडित जनताहरू छटपटिरहेका छन् सडकमा। यही बेला धेरै बिरामीहरू, पीडितहरू रोगले औषधि उपचार गर्न नपाएर पनि छटपटिरहेका छन्। त्यसैले हामी सानो सहयोग लिएर यहाँ निशा घिमिरे बहिनी समक्ष आइपुगेका छौँ। अहिले म तपाईँहरूलाई बहिनीको कन्डिसन पनि देखाउने नै छु र
उहाँको सुरुवाती
तपाईँहरूले पनि त्यसबारेमा हेर्न सक्नुहुनेछ र हेरेर आफ्नो प्रतिक्रिया, यदि तपाईँहरू यस अभियानलाई भनौँ या निशा बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ भने म उहाँको बाबाको नम्बर यस भिडियोमा राखिदिनेछु। तपाईँहरूले डाइरेक्ट उहाँको बाबालाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र सहयोगी मनहरूले उहाँहरूलाई डाइरेक्ट सहयोग गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई यहाँको दृश्य, भित्रको दृश्य पनि देखाउन गइरहेको छु।
चिन्या है तिमीले, चिन्या मान्छे होइन त होला, चिन्नु भएको छ नि होइन?
चिनेको छ होइन छोरी? ल ल ल।